नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी महाधिवेशन टुङ्गो लगाउन नसकेपछि नेपाली कंग्रेसभित्र बढ्दो आन्तरिक विवाद लगायत समसामयिक विषयमा सो पार्टीका प्रचार विभाग प्रमुख मिन विश्वकर्मासँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा भए हामीलाई 5192 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधिएका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि नेपाली कंग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्मा हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। विश्वकर्माज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद। नमस्कार अनिलजी।
आफूलाई लोकतन्त्रको खास हिमायती भन्ने तपाईँहरूको पार्टी नेपाली कंग्रेसले महाधिवेशनको विषय अहिलेसम्म नटुङ्ग्याएर किन जग हसाई गरिरहेको हो?
एकदम ठिक जिज्ञासा राख्नुभयो अनिलजी। हामी लोकतन्त्रको मसिया, लोकतन्त्रको स्थापना हामी प्रस्ताव नेपालमा माग गर्ने, देशका लागि लड्ने र यही अभ्यास गर्ने भएकै कारणले अरू दलहरूको जस्तो मिनेटमा, घन्टामा, एक दिनमा निर्णय भइराखेको छैन। हाम्रो पार्टीका 170 जना भन्दा बढी केन्द्रीय कार्य समितिका सदस्य पदाधिकारीहरूले करिब एक महिनाको अवधिमा 12 दिन जतिको बैठकमा निरन्तर छलफल गरिसकेपछि हामीले केही पार्टीका आन्तरिक जीवनका र प्रशासनिक निर्णयहरू गर्यौं, तर महाधिवेशनको मिति तोक्ने बारेमा छलफल भइराखेको छ, परामर्श गरिराखेका छौँ। यो आफैमा पनि एउटा चाहिँ लोकतान्त्रिक प्रणाली अपनाएका कारणले निर्णयमा ढिलो पुगेका हौँ। हामी यति धेरै टाढा पनि पुगेका छैनौँ र हामी छिटो निर्णय गर्न पनि सकिराखेका छैनौँ। यो वास्तविकता हो।
तपाईँ यसो भन्दै हुनुहुन्छ, तर कतिपयले के भन्दैछन् भने 40को दशकमा कम्युनिस्ट पार्टीहरूको केन्द्रीय बैठक जस्तो झल्को चाहिँ कङ्ग्रेसले आजको युगमा आएर दिइरहेको छ।
होइन, हाम्रो पार्टीका बारेमा अहिले जुन विषम परिस्थिति नेपालमा अकल्पनीय ढङ्गबाट उत्पन्न भयो, जसरी 27-28 घण्टामा नेपाल खतम नै गर्ने गरीको प्रदर्शन भयो, त्यस्तै गरी हतारिएर निर्णय गर्नुपर्छ भन्ने यदि कसैको चाहना हो भने नेपाली कङ्ग्रेस पार्टीले यसलाई त्यति हल्का रूपले लिँदैन। नेपाली कङ्ग्रेस पार्टीले अहिलेको यो विषम परिस्थितिको मूल्याङ्कन गरेका छ। नेपाली कङ्ग्रेसले लिनुपर्ने नीतिका बारेमा गहिरो छलफल गरेको छ। साथीहरूका बीचमा उठेका विभिन्न मतहरूलाई एकमत बनाउने प्रयत्न गरेका छ। यसो भएको हुनाले पनि पार्टीका कार्यकर्ताहरूका बीचमा, केन्द्रीय सदस्यहरूको बीचमा, पदाधिकारीहरूका बीचमा विभिन्न चरणमा पार्टीलाई ठिक बाटोमा कसरी लैजान सकिन्छ र नेपालको अहिले पहिलो पार्टी छ, पहिलो मात्रै होइन बहुमत ल्याएको पहिलो पार्टी बनाउन कसरी सकिन्छ भनेर हामी छलफल गर्दा केही विमतिहरू र केही नयाँ विषयहरू बाहिर सार्वजनिक हुँदाखेरि साँच्चै विमति भएको हो कि नमिल्ने हो कि जस्तो हुन गएको छ। तर हामी भित्र यसलाई चाहिँ मिलाउने कुरामा अहोरात्र प्रयत्नशील छौँ। यसलाई विभिन्न विषयसँग अथवा सन्दर्भसँग जोडेर हामीलाई टिप्पणी गर्नका लागि साथीहरूलाई छुट नै छ, तर हामी निष्कर्षमा पुर्याउने मेहनत भने अहोरात्र गरिराखेका छौँ।
तपाईँले भन्नुभयो नि बहुमत सहितको पार्टी बनाउने भनेर, यो खुट्टी हेर्दै चाल पाइयो जस्तो भएन भने काङ्ग्रेसले अब पनि बहुमत सहितको दल बनाउन सक्छ आफूलाई?
होइन, झट्ट हेर्दाखेरि उत्तेजना, आवेगमा, आरोपमा, आग्रह पूर्वाग्रहका राजनीति मौलाएको देख्दाखेरि हो कि हो कि जस्तो लाग्न नि सक्छ साथीहरूलाई, काङ्ग्रेस साँच्चै पछि पर्यो कि भन्ने जस्तो लाग्छ। तर कङ्ग्रेस पार्टीको यही नै हो, धैर्यता, संयमता, सरलता, सबैलाई समन्वय गर्ने यी काङ्ग्रेसका विशेषता हुन्। यसो भएको हुनाले यहाँले निर्णय पनि हेर्नु पर्ला। 6 गतेको निर्णयमा हामीले बहुपक्षीय राष्ट्रिय संवाद भनेका छौँ। त्यो बहुपक्षीय राष्ट्रिय संवाद भनेको हाम्रो यत्रो दिनको छलफलबाट हामी के निष्कर्षमा पुग्यौँ भने नेपालको लोकतन्त्र अप्ठ्यारोमा छ, नेपालको संविधान अप्ठ्यारोमा छ, यो परिस्थितिमा आम नागरिकहरूमा त्रास फैलिएको छ, सुरक्षाकर्मी लगायत प्रत्येक नागरिकको मनमा डर छ। त्यसो भएको हुनाले यसलाई ठिक बाटोमा ल्याउन, संविधानलाई ठिक बाटो ल्याउन, लोकतन्त्रलाई पुनः पुरानो अवस्थामा फर्काउन, नागरिकहरूमा फेरि आत्मविश्वास जगाउन, व्यवसायी औद्योगिक व्यापारी व्यवसायीहरूलाई फेरि मनोबल उच्च बनाउन के गर्नुपर्छ भन्दा काङ्ग्रेसको एउटा सिङ्गो अपिलले केही गर्न सक्दैन। यसले राष्ट्रिय रूपमा नै एउटा अपिल गर्नुपर्छ, आह्वान गर्नुपर्छ, एकता कायम गर्नुपर्छ भनेर हामी निष्कर्षमा पुग्यौँ। यो निष्कर्ष हामी आधा घन्टा एक घन्टाको बैठकले पक्कै गर्न सक्दैन थियो। त्यसो भएको हुनाले खुट्टी हेर्दा थाहा पाउने भनेको नेपाली कङ्ग्रेसको खुट्टी भनेको एकछिनको हेर्दा हुँदैन, यो दशकौँसम्मको 8 दशकको हाम्रो अभ्यास छ। हामीलाई नेपाली जनताले बुझेका छन्, चिनेका छन्। हामी त्योभन्दा माथि उठेर त्योभन्दा सशक्त ढङ्गले, त्योभन्दा ऊर्जावान ढङ्गले हामी प्रस्तुत हुने तयारीमा छौँ।
तपाईँले भन्नुभयो नि राष्ट्रिय एकताका लागि आह्वान गरेका छौँ, त्यसको खालको अग्रसरता चाहिँ कङ्ग्रेसले लिनुपर्छ भनेर तपाईँहरूले निर्णय पनि गर्नुभएको छ। तर आफ्नै पार्टीको महाधिवेशन टुङ्गो लगाउन नसक्ने काङ्ग्रेसले त्यो गर्न सक्छ भनेर चाहिँ कसरी पत्याउने?
होइन, हामी महाधिवेशन गर्ने कुरामा हाम्रो निश्चितै जस्तो छ, किनभने हामीलाई विधानले र संविधानले हामीलाई 83को चैतसम्मलाई मौका दिन्छ भने नेपाली कङ्ग्रेसको विधानले हामीलाई 83को मङ्सिरभित्र महाधिवेशन सक भन्छ। अहिले हामी 82को मङ्सिरमा छौँ। मात्रै कुरा के हो भने बदलिदो परिस्थितिमा छिट्टो महाधिवेशन गरेर अगाडि बढौँ भन्ने साथीहरूको एकदम के अरे आफ्नो चाहना, उद्देश्य अथवा दृष्टिकोण प्रस्तुत गर्नुभयो। त्यसलाई मूर्त रूप दिनका लागि यदि सकिँदैन भने विशेष महाधिवेशन भए पनि गरौँ भनेर साथीहरूले विकल्पका रूपमा विशेष महाधिवेशनको पनि प्रस्ताव गर्नुभयो। यो प्रस्तावलाई सभापतिले, कार्यवाहक सभापति, केन्द्रीय कार्य समितिले यो साथीहरूले ल्याएको, महाधिवेशन प्रतिनिधिले ल्याएको प्रस्ताव कार्यकर्ताको प्रस्ताव हो, कार्यकर्ताको प्रस्ताव भनेको जनभावना हो भन्ने बुझेर नै हामी यो विषयलाई केन्द्रबिन्दुमा राखेर छलफल गर्दैछौँ। मात्रै कुरा के रह्यो भने फागुन 21 को निर्वाचनलाई यसले बाधा पुर्याउँछ कि भन्ने अर्को थरी तर्क आयो। फागुन 21 को निर्वाचनमा हामीले पुसदेखि नै मनोनयन पत्र दर्ता गर्नुपर्छ। हिजो नै मात्रै हामीले दल दर्ता गरिसक्यौँ, 7 गते नै दल दर्ता गरेका छौँ भने अब निर्वाचनको कार्यतालिका र महाधिवेशनको कार्यतालिकालाई सँगसँगै कसरी लान सकिन्छ भन्ने तर्क वितर्क मत विमतिहरू राख्दै गरेका छौँ। त्यसैले अनिलजी मार्फत, कान्तिपुर रेडियो मार्फत, चाहिँ हेडलाइन मार्फत म के स्पष्ट पार्न चाहन्छु भने नेपाली कङ्ग्रेसको केन्द्रका शीर्ष नेतादेखि केन्द्रीय कार्य समिति र सिङ्गो नेपाली कङ्ग्रेस महाधिवेशनलाई तर्काउने, सार्ने, टार्ने पक्षमा कदापि छैन। विधानले पनि दिँदैन, संविधानले पनि दिँदैन। मात्रै हामी कहाँनिर छौँ भने विशेष महाधिवेशन गर्दा पार्टी अलिक अप्ठ्यारोमा पर्न सक्छ, त्यसैले नियमित महाधिवेशन गरौँ। नियमित महाधिवेशन गर्दै गर्दा फागुनको निर्वाचनलाई, प्रतिनिधि सभाको निर्वाचनलाई नकारात्मक असर नपर्ने गरी कसरी गर्न सकिन्छ भनेर हामी छलफल गर्दैछौँ। जुन छलफल लम्बिएकोमा चाहिँ हामी पनि अप्ठ्यारोमा छौँ भनेर चाहिँ
विधानले नै भनेको अथवा गर्न सकिने विशेष महाधिवेशनले चाहिँ तपाईँहरूको पार्टीलाई के अप्ठ्यारो पार्ने हो खासमा?
विशेष महाधिवेशन माग गरेका साथीहरूले भन्नुभएको कुरा के हो भने 14औं महाधिवेशनमा मतदान गर्ने साथीहरूले नै मतदान गरेर विशेष महाधिवेशन सम्पन्न गर्ने भनेको हो। त्यसो भन्दा अहिले भर्खरै जेनजी पुस्ताका युवाहरूले माग गरेको राजनीतिको मूल प्रवाहीकरण एउटा, शासनमा सुधार गरेर सुशासन लागू गर्ने, भ्रष्टाचार विरुद्ध जे जे कुराहरू अस्तिको आकस्मिक आन्दोलन अथवा प्रदर्शनले माग गरेका छ त्यो कुरालाई पनि पार्टीले सम्बोधन गर्नका लागि स्थानीय वडा र टोलदेखि नै उहाँहरूको आवाज पनि सुन्नु पर्यो, उहाँहरूको सहभागिता पनि गर्नु पर्यो। त्यसका लागि विशेष महाधिवेशन गर्यो भने नयाँ सदस्यले मौका पाउनुहुन्न, अवसर पाउनुहुन्न सहभागी हुने। तर नियमित महाधिवेशन गर्यो भने क्रियाशील सदस्यताको नवीकरण, नयाँ वितरण, उहाँहरूले मतदान गर्न पाउने, आफू पनि चुनिन पाउने अवसर पनि खुल्छ। त्यसो भयो भने चाहिँ हामी अहिले दोधारमा छौँ, एकदमै अप्ठ्यारोमा छौँ। कुरा
भनेको तपाईँहरू विशेष महाधिवेशनको मागलाई पन्छ्याउन चाहिँ यसअघिकै महाधिवेशनका निर्वाचित प्रतिनिधिले चाहिँ भोट हाल्ने व्यवस्था ठिक होइन भन्दै त हुनुहुन्न?
ठिक होइन, मैले भर्खरै मात्रै भन्दै थिएँ, अनिलजीले ब्रेक गर्नुभयो। हामी दोधारमा छौँ भनेको के हो भने एकातर्फ भर्खरै मात्रै सम्पन्न जेनजी पुस्ताका युवाहरूको प्रदर्शन र उनीहरूको मागलाई ध्यान दिने हो भने हामीले नियमित महाधिवेशन गर्नुपर्छ। होइन, राष्ट्रले मागेको छ, साथीहरूले मागेका छन्, जनभावनामा रूपान्तरित र परिवर्तित काङ्ग्रेस चाहिँ जनतामा जानुपर्छ भन्ने कुरालाई प्राथमिकता दिने हो भने हामी विशेष महाधिवेशन भनेको छिटो छरितो महाधिवेशन गरेर जानुपर्छ। यो दुईटा मध्येमा कुन ठिक हो भन्दा नियमित महाधिवेशन गर्दा फागुन अगाडि 21 अगाडि सम्पन्न गर्न अप्ठ्यारो परेको हुनाले कार्यतालिकामा हामी एकदमै हतार हतार गरी छलफल गर्दैछौँ। विशेष महाधिवेशनमा जानुपर्छ पर्दैन भनेर विमति राख्यौँ र हाम्रा बारेमा हाम्रा बीचमा चाहिँ मत विभाजन भयो भने त्यसले पार्टीलाई निर्वाचनमा फेरि असर गर्छ। त्यसो भए बीचको सजिलो बाटो के निकाल्न सकिन्छ भनेर छलफल गर्ने क्रममा म लगायतका केही साथीहरूले आफ्नो मत पनि राखिसक्नु भएको छ। हामीले के भनेका छौँ भने सँगसँगै जाउँ, महाधिवेशनको कार्यतालिका पनि सँगसँगै लिएर जाउँ, निर्वाचनको कार्यतालिका लैजाउँ र महाधिवेशनका गतिविधिहरूलाई निर्वाचन केन्द्रित गरौँ, ताकि हाम्रा भेटघाटहरूले, हाम्रा सभाले, बैठकले, सम्मेलनले, भाषणले भेलाहरूले चाहिँ पार्टीको निर्वाचनलाई मद्दत पुग्ने गरेको कसरी बनाएर लिएर जान सकिन्छ भनेर मध्यमार्गी बाटोमै अथवा सँगसँगै लिएर दुईटै कार्यतालिकालाई सँगसँगै लिएर जाने नै विषयमा प्रबल रूपमा छलफल भइराखेको छ। त्यसैले आम पार्टीका नेता, सदस्य, शुभचिन्तक र समर्थक मतदाता साथीहरूसित हाम्रो अपिल के छ भने कङ्ग्रेसले ढिलो गर्छ तर पक्का काम गर्छ भन्ने कुरामा हामी नजिक पुगेका छौँ।
तपाईँले भन्नुभएको जस्तो मध्यमार्गी प्रस्ताव भनेको चाहिँ चुनाव अघि महाधिवेशन हो कि चुनावपछि महाधिवेशन हो?
हामी चुनावको पनि कार्यतालिका बनाएर लिएर जान्छौँ, चुनाव अगाडिको महाधिवेशनको कार्यतालिका पनि तयार गर्छौँ र काम पनि सुरु गर्छौँ। यसरी सुरु गर्दै जाँदा यदि कहीँ चुनावको गतिविधिले महाधिवेशनलाई असर गर्यो भने वा महाधिवेशनका गतिविधिले चुनावलाई असर गर्ने जस्तो देखियो भने कुनै एउटा हामी स्थगन गरेर पछाडि सार्छौँ र जुन पहिलो आवश्यकता छ त्यसलाई सम्पन्न गर्दै अगाडि जान्छौँ। कहिलेकाहीँ यस्तो विषम परिस्थिति आउँछ, एकैपटक दुईटा काम गर्दै हिँड्नुपर्ने पनि आउँछ। अहिले इतिहासमा हामीलाई फेरि यही मौका अथवा अवसर आएको छ। हामीले महाधिवेशन गर्दै महाधिवेशनका गतिविधिलाई नै निर्वाचनका लागि सहयोगी हुने गरीको हाम्रा कामहरू गर्नुपर्छ भन्ने दृष्टिकोण नै अहिले मध्यमार्गी दृष्टिकोण आएको छ।
पार्टीभित्रको विभिन्न बहसको कोण होला अथवा टीका टिप्पणी अथवा माग अपेक्षा एकातर्फ होला, तर विशेष महाधिवेशनको माग पनि अलपत्र पार्ने, नियमित महाधिवेशन पनि नगर्ने र कार्य समितिको म्याद पनि सकिने स्थितिको दोषीको भागीदार चाहिँ को को हुन्छ?
भाग होइन, हामी त्यो दोष बोक्ने अवस्थामै पुर्याउँदैनौँ भन्ने लाग्छ। विशेष महाधिवेशन माग गर्ने जिम्मेवार साथीहरूले नै लेख्नु भएको छ, सम्भवतः नियमित महाधिवेशन, असम्भव भए विशेष महाधिवेशन गरेर भए पनि पार्टीको नीति र नेतृत्व चयन हुनुपर्छ र पार्टीलाई रूपान्तरण र परिमार्जन गर्नुपर्छ, अनि मात्रै जनताले पत्याउँछन्, हामी त्यही ढङ्गले जानुपर्छ भन्ने नै उहाँहरूको लिखित माग छ। त्यसलाई हामीले व्यवस्था पनि गरेका छैनौँ र त्यसलाई हामीले केन्द्रबिन्दुमा राखेर छलफल गरिराखेका छौँ। त्यसैले गर्दा निर्वाचन अगाडिको नियमित होस् वा विशेष महाधिवेशन होस्, यसलाई टार्न पनि मिल्दैन, यसलाई सार्न पनि मिल्दैन, तर यसलाई सँगसँगै लिएर जाँदाखेरि यहाँले भन्नुभएको जस्तो यसलाई कुनै बहानाबाजी गरेर व्यवस्था गर्ने वा त्यसलाई चाहिँ बहिष्कार गर्ने वा त्यसलाई असफल बनाउने कुरातर्फ पार्टी जान्छ जस्तो मलाई लाग्दैन, जानु हुँदैन भन्ने मेरो पनि मत रहेको छ।
कतिपयले भन्ने गरेको चाहिँ केन्द्रीय कार्य समिति बैठकबाटै निर्णय गरेर चाहिँ चुनावपछि महाधिवेशन गर्ने निर्णय गरौँ भन्ने अपेक्षा अथवा त्यो चाहना पनि व्यक्त गर्नुभएको छ भनेर भनिएको छ, त्यसतर्फ चाहिँ जान्छ कि जाँदैन?
होइन, चाहना मात्रै होइन, पार्टीमा त्यो मत राख्ने साथीहरूले लिखित धारणा नै पेश गर्नुभएको छ। उहाँहरूको धारणालाई पनि हामीले नकारात्मक अथवा चाहिँ नाजायज भन्न मिल्दैन, किनभने प्रायःजसो नेपाली कङ्ग्रेसमा मात्रै होइन, अरू पार्टीमा पनि निर्वाचनको अगाडि अथवा आम निर्वाचन वा प्रतिनिधि सभा स्थानीय तहको निर्वाचनको अगाडि पार्टीभित्र महाधिवेशन गर्दा अरू पार्टीको र हाम्रो पार्टीको फरक छ। हाम्रो पार्टीमा स्पष्ट आम निर्वाचन जस्तै गरी पार्टीभित्र निर्वाचन हुन्छ। निर्वाचनमा कार्य समितिकै निर्वाचन हुने भएको हुनाले समूह समूह बनेर समूह समूहका बीचमा प्रतिस्पर्धा हुन्छ। त्यो प्रतिस्पर्धाको रिस राग नमेटिँदै निर्वाचनमा भाग लिनु पर्दा कुनै एक पक्षले उम्मेद्वार बन्न बित्तिकै अर्को पक्षको असहयोग हुन्छ भन्ने हाम्रोमा अनुभव छ। त्यस्तो परिस्थितिमा निर्वाचन अघिको महाधिवेशनले पार्टीलाई निर्वाचनमा नोक्सान पुर्याउँछ। त्यसो भएको हुनाले निर्वाचन अगाडि महाधिवेशन गर्नुहुन्न भन्ने मत पनि दह्रो मत रहेको छ पार्टीभित्र। तर विशेष महाधिवेशनको माग भइसकेको परिस्थितिमा विशेष महाधिवेशनलाई टार्न र सार्न नसकिने भएको हुनाले अब के गरी अगाडि बढ्ने त भन्ने कुरामा नै अघि मैले भने त्यसो भए अब सँगसँगै लिएर जाउँ र विगतको भन्दा फरक ढङ्गको महाधिवेशन गरौँ न त, किनभने तल्लो तहमा चिरा नपर्ने गरी तल्लो तहका चाहिँ गतिविधिहरूलाई भनेको स्थानीयदेखि केन्द्रसम्मका गतिविधिहरूलाई पार्टीभित्र विभाजन ल्याउने खालको होइन, पार्टीभित्र एकता ल्याउने गरेको अधिवेशन गर्दै आउन पनि सकिन्छ। एक दोस्रो कुरा, विशेष महाधिवेशनमा गइयो भने विशेष महाधिवेशनमा महाधिवेशन प्रतिनिधिहरूका बीचमा मात्रै भाग लिने उनीहरूले अवसर पाउने भएको हुनाले त्यसले ठुलो असर नपुर्याउन पनि सक्छ भन्ने मत पनि सँगसँगै आएको छ। यो बीचबाट अब साझा मत निकाल्नु पर्नेछ। अनिलजी मार्फत साथीहरूलाई अनुरोध पनि गर्न चाहन्छु, लोकतान्त्रिक पद्धति भनेकै यस्तै के हो भने विविध मतहरूका बीचमा एकमत खोज्न अप्ठ्यारो नै हुन्छ, समय लाग्छ, हामीलाई त्यही लागिराखेको छ।
विधि प्रक्रिया अथवा कार्यतालिकाको सीमितता एक ठाउँमा होला, तर खासमा वर्तमान र पूर्व पदाधिकारी गरी 7-8 जना नेतालाई महाधिवेशन नजितिने डर छ अनि आसन्न निर्वाचनमा टिकट वितरण गर्न पाइँदैन भन्ने डरले चाहिँ डेरा जमाएको छ। त्यसकारण काङ्ग्रेस महाधिवेशनको टुङ्गो लगाउने गोलचक्रमा फसिरहेको छ। टिप्पणीहरू यस्तो पनि भइरहेछ, के भन्नुहुन्छ यसमा चाहिँ?
होइन, तपाईँले भन्नुभएको टिप्पणी मैले पनि सयौँ टिप्पणी सुनेको छु, पढेको छु, हेरेको छु। मूल कुरा नेताहरूको मनमा के छ भन्ने कुरा त हामीले अनुमान मात्रै गर्न सकिने हो। उहाँहरूले बोलेरै प्रश्न पार्नु भएको छ कि उहाँहरूले निर्वाचनपछि महाधिवेशन किन गर्नुपर्छ भनेर लिखित तर्क पेश गर्नुभएको हुनाले मैले अघि भने उहाँहरूले पेश गर्नुभएको लिखित तर्कलाई पुरै बेवास्ता गर्ने गरी अथवा केही पनि होइन भन्ने गरी अथवा यो चाहिँ विरोधी हो भन्ने गरी भन्नुभन्दा पनि निर्वाचन अगाडिको महाधिवेशनले निर्वाचनलाई नकारात्मक असर पराउँछ, पुग्छ, घात अन्तर्घात हुन सक्छ भनिसकेपछि हो कि होइन भनेर त्यसलाई अध्ययन, अनुसन्धान, विश्लेषण गर्दा हो विगतमा त्यस्तो भएको छ। त्यसैले म के भन्दैछु भने अब त्यसो भए के गर्ने त भन्दा विगतमा हाम्रो शुद्ध एक आपसको चाहिँ जित्ने प्रतिस्पर्धाले गर्दा हाम्रा बीचमा आग्रह पूर्वाग्रह स्थापित गर्यो र त्यसले निर्वाचनमा नोक्सान पुर्यायो। अब हाम्रा अधिवेशन, स्थानीय अधिवेशनहरू विषम परिस्थितिमा सबैका बीचमा सर्वसम्मत नेतृत्व चयन गर्दै आयौँ, सर्वसम्मत नीतिहरू पारित गर्दै आयौँ भने त्यसले घात अन्तर्घात होइन, पार्टीमा थप बल पुर्याउँछ। र मैले सुरुमा अनिलजीसँग भनेकै जस्तो गरी पार्टीलाई अहिले ठुलो पार्टी, सबैभन्दा ठुलो पार्टी छ, अब हामी बहुमत ल्याउने पार्टी बनाउन पनि त सक्छौँ नि। त्यसैले चुनौतीलाई अवसरका रूपमा प्रयोग गर्न पनि सकिन्छ। यसपटक हामीलाई सामुन्ने आएको अकल्पनीय र आकस्मिक ठुलो चुनौतीलाई हामी अवसरमा रूपान्तरण गर्न सक्छौँ भन्ने पनि मत छ। त्यो मत मलाई पनि जायज लाग्छ।
चुनौतीलाई अवसरमा बदल्नका लागि चाहिँ पार्टी सभापति शेरबहादुर देउवा नै सक्रिय हुनुपर्ने अवस्था बनेको हो।
होइन, उहाँले त आफैले सुरुकै दिन जब उहाँलाई भाद्र 24 गते मरणासन्न हुने गरी आक्रमण गरियो, साङ्घातिक आक्रमण गरियो, उहाँ मृत्यु र जीवनको दोसारमा अस्पतालमा पुग्नुभयो, राजनीतिक परिस्थिति त्यस्तो घाली लाग्दो थियो। उहाँले सन्चो हुन बित्तिकै म अस्पतालबाट नै कार्यभार दिन्छु भन्नुभएको थियो। तर फेरि साथीहरूकै आग्रह के रह्यो भने एउटा बैठकमा आएर सार्वजनिक रूपमा मन्तव्य दिएर सार्वजनिक रूपमा दिनुहोस् न भनिसकेपछि उहाँले असोज 28 गतेको केन्द्रीय कार्य समितिमा आएर उहाँले कार्यभार फेरि विधान सम्मत नै वरिष्ठ उपसभापतिलाई कार्यभार दिनुभएको छ र आज लगभग एक महिना चलेको बैठकमा उहाँ कहिल्यै पनि उपस्थित हुनुभएको छैन। त्यसैले उहाँको जीवनमा, राजनीतिक जीवनमा सक्रिय हुनुहुन्छ, तर नेपाली कङ्ग्रेसको पार्टी सङ्गठनभित्र आजसम्म यो असोजको 28 गतेदेखि यता कहीँ पनि सक्रिय देखिनु भएको छैन। त्यसैले उहाँमाथि कसैले शङ्का गर्ने अथवा उहाँको चाहिँ बढी सक्रियताले ढिलो भयो कि भन्ने, उहाँका आकाङ्क्षाले पो अल्मलियो कि भन्ने कुरा त्यो निरर्थक हो। उहाँ स्वस्थ हुनुहुन्छ, उहाँले उपचार गरेर आइसक्नु भएको छ, उहाँ राजनीतिक व्यक्तित्व, पार्टीको सभापति हुनुहुन्छ। त्यस पछाडि साथीहरूले सोद्धा, भेट्दा, परामर्श गर्दा उहाँले आफ्नो धारणा राख्ने कुरा स्वाभाविक हो। तर पार्टी बैठकमा उपस्थित भएर मत पेश गरेर मत विमतमा उहाँ सहभागी हुनुभएको छैन, हुनुहुन्न भन्ने मेरो विश्वास छ।
तर स्वास्थ्य उपचारका लागि उहाँ सिङ्गापुर जानुभएको थियो, केही समय उतै आराम गरेर बस्ने उहाँको चाहना थियो। घर झगडा नमिलेपछि यताबाट नेताहरूले फोन गरेर दिक्क पारेपछि फर्किनु पर्यो भन्ने चर्चा पनि छ नि, के भन्नुहुन्छ यसमा चाहिँ?
होइन, उहाँ जाँदाखेरि नै 22 दिनदेखि एक महिना, एक महिना भनेको 22 दिनदेखि 30 दिनसम्मको टेन्टेटिभ टाइमलाई जानुभएको थियो। उहाँ 22 दिनमा फर्कनु भएको छ। त्यसैले यसलाई पनि हामीले अरू अन्य भनौँ न म्याक्सिमम र मिनिमम टाइमभित्रमा उहाँ मिनिमम टाइममा फर्कनु भयो। 22 गतेदेखि एक महिनासम्मको लाग्न सक्छ भन्नुभएको थियो, उहाँ 22 दिनमा फर्कनु भएको छ। त्यसैले पनि यो कुरो तथ्य कुरा थाहा पाउनु जरुरी छ। फेरि अर्को कुरा पनि हो, शेरबहादुर देउवा यसरी हाफाजाडली सबै कुरा दौडधुप गरेर आनका तान राजनीतिलाई प्रभावित गर्ने गरी न त्यो बेला भूमिका खेल्नु भएको थियो, न अहिले नै भूमिका खेल्नु भएको छ। अहिले भेट्ने साथीहरूले, केन्द्रीय नेता साथीहरूले पनि त भन्नुभएको छ नि, जसले उहाँसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ उहाँहरूको पनि अभिव्यक्ति बाहिर आउँदा सभापति यस्ता विषयमा कुनै विषयमा पनि अडान लिएर बस्नु भएको छैन। उहाँ जे कुरा गर्न पनि सजिलो हुनुभएको छ। विशेष महाधिवेशन भनौँ भने गर्नुहोस् न त, सकिन्छ भने गर्नुहोस् भन्नुभएको छ। नियमित महाधिवेशन पुसमा गरौँ न भन्दा हुन्छ हुन्छ गर्नु सकिन्छ भन्नुभएको छ। होइन चुनावमा हारिन्छ के गर्ने होला भनौँ भने विचार गर्नुहोस् भन्नुभएको छ। भनेपछि सभापतिले एउटा मतमा अडान लिनुभएको भए सभापति चलखेलमा लाग्नुभयो कि भन्ने हुन्थ्यो।
हजुर,
तर सभापतिले चाहिँ साथीहरूको जेन्युन प्रस्तावमा जे गर्नुहुन्छ सर्वसम्मत गर्नुहोस् है, विशेष महाधिवेशन गर्दा अलिकति जनभावना पनि नसमेटिएला, निर्वाचन पनि कतै प्रभावित हुन्छ कि भन्ने कुरामा चिन्तित हुनुहुन्छ। होइन भने अरू सबै कुरामा साथीहरूको तर्कसँग नै उहाँ सहमत हुने भएको हुनाले सभापतिलाई अहिले हामीले यो आशंका गर्नु उपयुक्त हुँदैन।
हजुर विश्वकर्माज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ। हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि हाम्रा बाँकी प्रश्न अनि श्रोताका प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि फेरि पनि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी नेपाली कङ्ग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्मासँग कुराकानी गरिरहेका छौँ। विश्वकर्माज्यू, ब्रेकपछि फेरि पनि स्वागत छ यहाँलाई।
हस्, धन्यवाद। नमस्कार अनिलजी।
अब मैले तपाईँलाई श्रोताको प्रश्नतर्फ लैजान चाहेँ। मोरङबाट चुडामणि भट्टराईले सोध्नु भएको छ, महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माहरू बलियो हुने देखेर महाधिवेशन टार्न खोजिरहेको त होइन कङ्ग्रेसका नेताहरूले भनेर सोध्नु भएको छ।
होइन, उहाँको एउटा पक्षधरता देखिन्छ चुडामणिजी। म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, हामी यही कुरामा गौरव गर्छौँ कि नेपाली कङ्ग्रेस पार्टीले प्रत्येक महाधिवेशनमा नयाँ नयाँ व्यक्तित्वहरू, सफल, सक्षम र लोकप्रिय व्यक्तित्वहरू निर्माण गर्ने क्रम निरन्तर छ। यसै क्रममा अब सभापति शेरबहादुर देउवा पार्टी सभापतिमा पुनः उम्मेदवार हुँदै हुनुहुन्न। उहाँपछिका नेताहरूको लोकप्रियताले अधिवेशन महाधिवेशन रोकिने भन्ने हुँदैन र कोही व्यक्तिको लोकप्रियता एकदम बढेको हुनाले छिट्टो महाधिवेशन गरौँ र कोही व्यक्तिको लोकप्रियता पुगेकै छैन त्यसकारण ढिलो गरौँ भन्ने हुँदैन। उहाँले नाम लिनुभएका पार्टीका श्रद्धेय महामन्त्रीहरू एकदमै लोकप्रिय हुनुहुन्छ, क्रियाशील हुनुहुन्छ, जुझारू हुनुहुन्छ, लाग्नु भएको छ। यो पार्टीका लागि चिन्ता गर्ने विषय होइन। पार्टीले यसमा चाहिँ खुसी व्यक्त गर्ने र एउटा चाहिँ भविष्यका लागि पार्टीभित्र सुनिश्चित हुने वातावरण हो। यसले हामी सबैलाई चिन्तित होइन, खुसी तुल्याउनुपर्छ भन्ने लाग्छ।
भक्तपुरबाट दीनदयाल गौतम र इनरुवा सुनसरीबाट श्याम खतिवड़ाले सोध्नु भएको छ, अहिलेकै जस्तो नेतृत्व लिएर कङ्ग्रेस चाहिँ अबको चुनावमा जनतामाझ के भनेर भोट माग्न जान्छ भनेर सोध्नु भएको छ।
होइन, अहिलेकै जस्तो नेतृत्व भन्ने कुरा हेर्ने हो भने साथीहरूको दृष्टिकोण के छ मलाई त्यति अनुमान भएन। तर समग्र मुलुकका नेपाली जनता जस्ता छन्, जनताहरूकै बीचबाट नेतृत्व छानिने हो होइन। जनताका एउटा ध्रुवमा र नेतृत्व अर्को ध्रुवमा हुने नै होइन। नेपाली जनताले बार बार छानेर प्रमाणित भएका नेतृत्व नै नेपाली कङ्ग्रेससँग अहिले हुनुहुन्छ। हामीले झट्टै हेर्ने हो भने नेपालमा लोकतन्त्र आएदेखि कुनै पनि निर्वाचनमा पराजित नहुनु भएको र कुनै पनि विवादमा नफस्नु भएको, कुनै पनि पार्टीको निर्णय गर्दा अल्पमत बहुमत नगरेको, सबै निर्णय सर्वसम्मत गराउन सफल, सबै निर्वाचनमा निर्वाचित हुन सफल र सबै महाधिवेशनमा निर्वाचित भएर सभापति बन्नुभएको नेतृत्व नै अहिले हुनुहुन्छ। तर समय कालखण्डले माग्दै गर्दा गएको भाद्र 23-24 को मुभमेन्टले के भन्यो भने होइन, अब नयाँ पार्टीहरू जसरी उदाएका छन् पुराना पार्टीहरू पनि रूपान्तरित भएर बदलिएर बाहिर आउनुपर्छ भनेको हुनाले केमा बदलिने भन्दा नीति र नेतृत्वमा बदल्ने भनेका हौँ। नेपाली कङ्ग्रेसले नीति पनि केही महाधिवेशन अधिवेशन मार्फत केही परिवर्तन गर्छ र नेतृत्व स्वाभाविक हो। अब हुने महाधिवेशनमा नेपाली कङ्ग्रेसको नेतृत्व जतिसुकै लोकप्रिय भए पनि उहाँले आफैले घोषणा गर्नुभएको छ कि विधानले पनि दिँदैन र मेरो विवेकले पनि ठिक ठानेको छैन, म उम्मेदवार बन्दिनँ भनिसक्नु भएपछि अब प्रश्न गरेर बाहिरिँदै गर्नुभएका सभापतिलाई प्रश्न गरेर अब हामीले आशंका गरेर समय बर्बाद गर्नुभन्दा नयाँ नेतृत्व कस्तो ल्याउने भन्ने बारेमा सोच्नु पर्यो, नयाँ नीति कस्तो बनाउने भन्ने बारेमा सोच्नु पर्यो र पार्टीभित्र भएका नेताहरूको बारेमा गौरव गर्न छोडेर आफूले चिन्ता व्यक्त गर्ने अथवा चाहिँ आशंका व्यक्त गर्ने यो राम्रो होइन भन्ने म अनुरोध गर्न चाहन्छु।
नेपालगञ्जबाट लक्ष्मी नेउपानेले सोध्नु भएको छ, विशेष महाधिवेशनको मागका लागि अगुवाई गर्नुभएका दुईजना महामन्त्रीलाई अप्ठ्यारोमा पारेर संस्थापन पक्षका कतिपय नेताहरूले पार्टी विभाजनका लागि उत्प्रेरित त गरिरहनु भएको छैन भनेर सोध्नु भएको छ।
यदि कसैले गर्दै हुनुहुन्छ भने पनि यो यति बेला बाह्य र स्वदेशी तथा विदेशी सम्पूर्ण राजनीतिक शक्तिहरू नेपालमा भइराखेका स्थापित राजनीतिक शक्तिहरूलाई टुटाउने, फुटाउने र असम्भव असम्भव विषयहरूमा चाहिँ डोर्याउने गतिविधि भइराखेको बेला कङ्ग्रेस जस्तो पार्टी, कङ्ग्रेस जस्तै अरू लोकतान्त्रिक पार्टीहरू जो स्थापित छन् तिनीहरू यति बेला मजबुत हुनुपर्छ, बलियो हुनुपर्छ। अहिले बहुदलीय संसदीय व्यवस्थामा दलहरू बलिया भए भने बल्ल व्यवस्था बलियो हुन्छ। त्यसो भएको हुनाले अरू जस्तो गरी जसरी टुक्रिएका छन् कङ्ग्रेस यसबाट जोगिनुपर्छ। र तपाईँले लिनुभएको जुन चिन्ता छ प्रश्नकर्ता साथीले कि कसैले यदि पार्टी फुटाउने टुटाउने तर्फ उन्मुख गराउँछ, उत्तेजित गराउँछ, र पार्टी विभाजित गराउँछ भने तपाईँ हामीले नै खबरदारी गर्नुपर्छ। हामी केन्द्रीय कार्य समितिमा बसेर सबै नेताहरूसँग सहकार्य गरेर संवाद गरेर यस्तो बाटोमा नलैजानका लागि हामी खबरदारी गरिराखेका छौँ। तपाईँहरू ढुक्क हुनुहोस् कि नेपाली कङ्ग्रेस कुनै पनि महाधिवेशन विशेष होस्, नियमित होस् वा अरू जेसुकै निर्णय होस्, पार्टी विभाजनतर्फ जाँदैन र लान दिँदैनौँ भन्ने कुरामा हामी ढुक्क छौँ।
अन्तिम प्रश्न चाबैल काठमाडौँबाट सन्तोष गुरुङले सोध्नु भएको छ, तपाईँहरूको पार्टी सभापति शेरबहादुर देउवा अबको चुनाव चाहिँ लड्नुहुन्छ कि लड्नुहुन्न, प्रतिनिधि सभाको चुनाव लड्नुहुन्छ कि लड्नुहुन्न भनेर सोध्नु भएको छ।
हाम्रो पार्टीको विधानले, संविधानले हामीलाई प्रधानमन्त्री हुन, सांसद हुन र सांसदको उम्मेद्वार हुनका लागि कुनै पनि उमेरको पनि र पटकको आवधिक पनि हदबन्दी छैन। उहाँ अस्वस्थ हुनुहुन्थ्यो, अहिले उपचार गरेर स्वस्थ हुनुभएको छ। उहाँको मात्रै चाहनाले हुँदैन, उहाँ निर्वाचित हुने ठाउँका जनताले कस्तो उम्मेद्वारको नाम पठाउँछन्, माग गर्छन्, त्यसमा निर्भर हुन्छ। अब त्यसको कुरामा उठ्ने कि नउठ्ने, उम्मेद्वार बन्ने नबन्ने भन्ने बारेमा नितान्त डडेलधुराका जनताको र सम्बन्धित स्वयं त्यो जिल्लाबाट नेतृत्व गर्नुहुने श्रद्धेय पार्टी सभापति माननीय सांसद शेरबहादुर देउवाको निजी निर्णयमा पनि भर पर्ने भएको हुनाले मैले अहिले त्यो यसै हुन्छ भन्न सक्दिनँ। समयमा उम्मेद्वार छनौट गर्ने बेलामा डडेलधुराका जनताले के भन्छन् सोही अनुसार हुन्छ।
हजुर विश्वकर्माज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस् अनिलजी र कान्तिपुर रेडियो र सम्पूर्ण श्रोता, प्रश्नकर्ता र श्रोता साथीहरूलाई मेरो तर्फबाट पनि मेरो विचार सुनिदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु।
श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्मा। उहाँसँग आज हामीले महाधिवेशन टुङ्गो लगाउन नसकेपछि नेपाली कङ्ग्रेसभित्र बढ्दो आन्तरिक विवाद लगायत विषयमा कुराकानी गऱ्यौँ। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।